हे गाइस, आज चाहिँ हाम्रो क्याम्पिङमा छौँ है, क्याम्पिङ आएको छौँ। अनि हामी क्याम्पिङमा चाहिँ यो क्याबिन हाउसमा आएको थियौँ। क्याबिन हाउस चाहिँ यस्तो छ है गाइस, हाम्रो सामानहरू भयो। अनि यो चाहिँ आउटडोर क्याबिनको आज टुर हुन्छ। यस्तो रहेछ चेयर है। अनि यहाँ भनेको तपाईँको यो चन्द्रमुखी स्विङ पनि रहेछ होइन, यस्तरी हल्लिने। अनि जङ्गल चाहिँ चेयरहरू भयो हाम्रो। यो यस्तो भयो घर। यहाँ के के छ हाम्रो पछाडि स्विङ स्लाइड। यहाँ हाम्रो पोखरी पनि रहेछ है, पोखरी, इलेक्ट्रिक फेन्स अरे। अनि तपाईँको यहाँ यस्तो छ होइन, भित्र पनि यो स्विङ स्लाइड, जङ्गल छ, कोही छैन वरिपरि। यहाँ के के छ, यो भइगयो आगो बाल्ने। अनि वुड फर अ पिट, वुड त छैन त। यस्तो रहेछ नानीहरू खेल्ने होइन। यो भयो। अनि यो चाहिँ पछाडिको यस्तो छ होइन। ओके, यो चाहिँ अब घरभित्र जाँदैछु म। घरभित्र welcome to Indian run retreat. यो चाहिँ घरको लुक्स, लुक एट here, यस्तो छ। पुरा मृगहरू भयो है हाम्रो यहाँ। So good. हाम्रो खाटहरू यस्तो यस्तो रहेछ है, लक्सको दामी, लक्सको दामी दामी छ। यस्तो छ है। लुक एट here, यहाँको लाइट बालौँ। यस्तो छ, दुईटा कोठा भयो, दुईटा कोठा।
हामी यतै सुत्नु पर्छ
आमा, यो पनि त हल्लिन्छ पो रहेछ त।
कस्तो दामी नि।
यो चाहिँ किचन, हेलो
के छ होइन?
किचन, यो double bed, third bed, bedroom fourth, यो चाहिँ फिफ्थ हो है। सही छ यो चाहिँ।
जानेलाई त
घर कस्तो रहेछ, सही रहेछ।
यो त नि। यो चाहिँ हाम्रो कोठा हो।
कुन यो?
यहाँ मैले छानेको यो। यो।
ए, यो चाहिँ कोठा यहाँ ठिक छ त भ्यू नि।
त्यही त इस्काले यहाँ सुत्ने होइन?
यहाँ यस्तो थियो है।
कस्तो गर्मी हाँ?
ए पछाडिको
वाउ, पछाडिको हेर।
आगो बाल्नु थाल्दा हुन्छ।
ए नाना यस्तो रह, नाना किन ब्यागमा राखेको तिमीले? बोकिराख्ने जाइजा त नि। यहाँ र बाहिर यस्तो छ आगो बाल्ने।
यस्तो छ है गाइस, सबै छ त खेल्ने।
वा, ऊ अबे खेल्ने रह त यहाँ। वा, तिमीहरूलाई एकछिनमा नि
यस्तो छ हाम्रो 2 दिनको लागि
घर।
2 डेज क्याबिन,
कस्तो राम्रो छ नाना बाहिर।
हाम्रो सोफा, मृग।
बाहिर।
यो चाहिँ बाहिरको यस्तो छ है। यो सामान भएको लथालिङ्ग छ हाम्रो cabin. Everybody can come here. It's a good cabin. 16 जना आँट्छ है यसमा। अल राइट, अब चाहिँ यहाँ हाम्रो पोखरी पनि रहेछ, पोखरी भिजिट गरौँ है। पोखरी here, look at here. मान्छे पुरा बसेर फिसिङ गरिरहेको छ। यो चाहिँ इलेक्ट्रिकल वायर रहेछ है, यो मान्छेले उ गर्छ भनेर होला। माछा पनि छ बुबु?
छ त ऊ माथिपट्टि हेर्नु उज्यालो ठाउँमा।
कताडी? माछा पनि रहेछ यहाँ।
मजा नि त। यो चाहिँ इलेक्ट्रिकल वायर, यो भालुले खान्छ अन्त हो। ए हो, यो चाहिँ हाम्रो गराज for the 2 days। दाउरा पनि रहेछ यहाँ। अब दाउरा टन्न रहेछ यहाँ, तवल दाउरा। यो चाहिँ फ्रीमा है, किन्नु पर्दैन होइन। भइगयो नि त यति भए, सही कुरो। ल यो चाहिँ ब्याकयार्ड हो होइन, म चाहिँ ब्याकयार्डमा छु।
केटाकेटी बाइक
अब हामी यहाँ मेरो यहाँ सानो नानी खेलिरहेछ।
टाइटानिकको बोट देखाइदिनु नि उहाँ, टाइटानिकको बोट।
हजुर, यहाँ हाम्रो देमा दाबा आगो बाल्न लागि रेडी यो रहेछ है। पछाडिको यस्तो छ भ्यू, यस्तो छ होइन। ल गाइस, यसमा चाहिँ हामी फायरवुड दाउरा ल्याउने यहाँ छ त देमा। हामी दाउरा ल्याउन जाँदैछौँ। अब दाउरा लिएर यसमा होइन्छ। चक्का चाहिँ छ है,
छैन होइन, केही हुँदैन, घिसाएर ल्याउँदा भइहाल्छ नि।
यसमा ल्याएर आइदियो। यो रहेछ नि त दाउरा ल्याउनु, भन्दा किनिएन रहेछ नि बु,
अँ तर यो गराज चाहिँ बन्द रहेछ हौ झन् चाहिँ।
बन्द गर्छ होला नि त, परै जानुपर्छ यता आउनु। ओके गाइस,
पर फेदमा लैजाऊ नि त्यसलाई गाडीलाई।
यसलाई
अँ
ओके गाइस, हाम्रो दाउरा यहाँ छ होइन, दाउरा
के अफ भयो त फेरि अन्त।
होइन त्यो भइरहेको छ। अब यो दाउरा चाहिँ यसरी हालिन्छ, यसरी
अँ धेरै यसो साँप साँपहरू पनि हेर्दै गर है, भयो गरेर निस्किन्छ नि, दाउराको चेपचापमा बसिरहेको हुन्छ।
दाउरा बस्छ नि
रहेछ हावा त रहेछ टायरमा। त्यो बन्चरा पनि बोकिराख न।
गरौँ।
अँ
दाउरा फ्रीमा हुँदो रहेछ यता दाउरा
भरे हिसाब गर्ने भने अन्तिममा फाइनलमा
होइन, यसको हुँदैन,
नगर्नुपर्ने त्यो हिसाब चाहिँ सबै कुरो यिनीहरूले रेडी गरिदिएको। यहाँ भएको जति सबै हो नि त चलाउनेको, यहाँ काम गर्नेको, ए काम गरे यो रिजर्भ गर्नेको सबैको हो नि त यो खास त होइन।
यो फ्री हो नि गाइस। यो चाहिँ 2 days camping, cabin camping हो। यसरी
यो चाहिँ के को लागि लाइन तानेर लगेको रहेछ यिनीहरूले।
त्यो कोट हाम्रो लागि होला। ए तल तोडेको रहेछ
कहाँबाट ल्याउनु चाहिँ ल्याएको रहेछ यो
गाइस। फ्री वुड पाउँदो रहेछ है यहाँ। फ्री वुड चाहिँ धन्न किनिएन रहेछ। अब यहाँ
बाटोमा देख्नु होइन किन भइगएको।
किन अझै एक एकवटा ल्याउँ।
अब एउटा ल्याउँदा हुन्छ होला हौ,
हाम्रो फायर पिट हो,
सानोबाट छैन हो अन्त।
आगो त बाल्नु।
ल हाल त, म अर्को एउटा लिएर आउँछु यो।
ल गाइस, यो हाम्रो फायर पिट हो है। दाउरा भारी ल्याइएको छ, अब आगो बाल्न गइँदैछ। ओके, अब चाहिँ म यहाँ फायर पिट आगो बाल्न आँटेको है बार्बिक्यूको लागि।
अब आगो बालिन्छ होइन। ओके, सानो सानो टुक्रा पार्नुपर्छ होइन, अनि मजाले बल्छ। ओके, राइट गाइस, अब आगो बलिसक्यो है, आगो हुरुरु बलिसक्यो। अब लागिन्छ, अब बार्बिक्यू गर्नुपट्टि लागिन्छ। हजुर, अँ बल्दैछ त देमा, दाउरा टन्न ल्याइयो, कति हो कति किन्नु त परेन,
बेसी पोल्दा पनि उ गर्नु।
भक्कु पोल्नुपर्छ नि त्यसलाई। थुनिए पो गएछ, कसले थुन्छ?
ए अहिले ल भाइ निक्लिन्छ त्यहाँदेखि उता जानु हुने रहेछ है। यति भित्र रहेछ।
हाम्रो बार्बिक्यूको लागि सेकुवाको लागि यहाँ पुरा कटाइ हुँदैछ।
कहाँ नानी कता गयो?
तातो पानी आउँछ त्यहाँ।
बाहिर
उदाउने बोक्नु भनेको एउटा त हेर्दैन, उदाउने बोक्नु।
मेरो ब्युटिफुल वाइफले बनाउँदै
दोस्रो
बार्बिक्यू लभर देमा
के गरेको
बाहिर के गर्नु मम्मी, त्यो मुड्की जस्तै काट्नु कसरी हुन्छ?
के गरेको फोन चाहिँ?
ल के गरेको फोन
त्यहाँ थिची होला हौ।
ला यस्तो छ अनि आँखै नहेरिकन राख्छ अनि
दुईटाको एउटा महिना दुईटाको
के थियो?
फोन यहाँ तल रहेछ अनि कुद्दा राख देमाको फोन देमा बिर्सेछु
अब यस्तो काट्नु नि हौ, सजिलो हुन्छ,
साह्रै सानो हुन्छ होला भनेर नि, सबै एउटै साइजको काटिदिउँ भनेर नि।
सजिलो हुन्छ होला नि त।
यिनीहरू बसेको रहेछ नि।
उद्याउने चाहिँ थिएन त्यहाँ छोरी मम्मी।
देमा कस्तो लाग्यो घर आज?
साह्रो दामी रहेछ यहाँको घर त नि, बाहिर पनि रमाइलो अझै
हो सही कुरा, सुनसान छ नि, सुनसान रहेछ
समरमा भने नि झन् दामी हुने रहेछ।
समरमा त। क्रिसमस त यहाँ मनाइहाल्यो।
धेरै राम्रो भयो, धन्यवाद। कसलाई भन्नु धन्यवाद, म मात्रै यति भन्ने
धन्यवाद
आफूले आफूलाई भन्यो भने
धन्यवाद धन्यवाद प्रभुलाई भन्नुपर्छ।
फेरि मिल्दैन नि।
होइन,
ए हो,
हाम्रो भगवान्लाई धन्यवाद दिनुपर्छ होइन। हाम्रो यहाँ घरको यो हल्लिरहँदो रहेछ।
कोठाहरू पनि साह्रै राम्रो छ, नानी खेल्ने ठाउँ पनि रहेछ, धेरै राम्रो।
कोठाहरू पनि धेरै राम्रो छ है। हाम्रो मृग हेरौँ न यहाँ, मृग, आमामा मृग, यिनीहरूले मृग यो घरहरू चाहिँ खतरा बनायो नि।
यहाँ पनि ट्रे टन्न मजाले पस्याएर गर्दा हुन्छ।
उयो माथि हेर्नु
पल्लोमा
त्यो त मृग उयो झन् हेर्नु न,
ए त्यहाँ पो
देख्नु भएको थिएन यहीँ मृग।
यो जराहरू
यहाँ हेर्नु न, यहाँ कोठाहरू कस्तो बनाएको छ यहाँ। यहाँ हेर्नु न, यो काठको नि कस्तो मजाको हुन्छ।
यो काठको कसरी बनाएको नि, सार्नु सक्दैन नि।
यो त हलुङ होला त्यसमा,
होइन होला,
यो त हलुङ छ कि
अलिकति उता सरेछ नि, म भाइसँग हुनुहुन्थ्यो फेरि।
लन्ड्रीहरू। ए अहिले आयो, सार्दा भइहाल्छ। यहाँ चाहिँ ए यहाँ पनि आगो लाउँदा हुने रहेछ नि त।
हुन्छ त त्यहाँ अब बेलुका बस्नु।
सही कुरो हो, बार्बिक्यू। राइट, हाम्रो यो म्यारिनेट भएर रेडी भइसक्यो होइन।
अचार अलि धेरै हुन्छ हुन। यो झन् खानुभयो अचार अन्त।
अब रेडी भएर हामी सेकुवा गर्नु जाँदैछौँ।
यो त भरे राति पो त खाने त राति।
सेकुवा गर्नु लो जम्बो। ओके, अब हाम्रो यहाँ आगो दनदनी बलिरहेछ है।
अनि अब म्यारिनेट भइसक्यो। अब यसलाई यस्तो मजाले गरिन्छ हैन। ओके, हेलो, त्यो हाल्नु त भयो। अघि यहाँ राखेर गर्नुभयो नि यसो। ए
म त झिकीहरू चाहिँ गरेर त आगोमा राखेर एकछिन तताएर।
ए हो,
उयो नहरूले अलिकति घोच न हौ त्यसलाई अन्त त्यो खै आलु
आलु
यहाँ बाहिर के छ अरे?
तिम्रो मिलन नहुने भयो।
किन हौ?
हाम्रो यहाँ आगो दन्दनी बलिरहेछ है। अनि अब म्यारिनेट भइसक्यो। अब यसलाई यस्तो मजाले गरिन्छ हैन। ओके, हेलो, डल्लो डल्लो ल्याउनु नि भयो, कहाँ मिठो हुन्छ खानु पोल्दा उयो कोइलामा।
जा सब आलु लिएर आइज, भित्रबाट आलु मागेर ल्याइज। पटेटो दिनु भन्,
पोटेटो पोटेटो
अचार खानु दामी हुन्छ त आगोमा पोलेको।
पोल्ने त दामी भइगयो नि त्यो।
भयो, मजा राम्रो भयो। चुल्हा पनि ठिक्कै। ल लड्छ नानी, सिन्का नलानु भित्र सब हुँदैन।
ओ
स्टिचले ऊ होस्, सिन्काहरू भेट्नु हुँदैन, भित्र लानु ट्याङ्की सब हो।
हुन्छ नि त,
हो कि आलु?
हाम्रो सीताको नानी चाहिँ अझै खेल्न पाउनु भयो, राति मात्रै आउँछ।
राति आइपुग्नु। ओके,
अनि यसलाई त अन्त दाउरा त फिजाउनु पर्छ अन्त, यो त अन्त अहिले त बसेर त भुर्कुट हुन्छ नि,
भुटकुट भुटकुट उता उता साइड लगाइदिनु।
तर सर्ने रहेछ नि त।
मैले कोइला कोइला बनाएको थिएँ खासै।
खासमा यो घर चाहिँ कस्तो मान्छेले बनाएको र कस्तो मान्छेले क्यान्टिन यो बनाएको?
हो यो जग्गा जमिन धुनो धेरै हुनेले बनाएको। अनि पैसा नि कति कमाउँछ त त्यसबाट त अब।
अरू कता कता
पखेटा पनि हाल्छु एक दुईवटा।
हाल्नु केटाकेटीले खान्छ पखेटा।
भाइ आउनु,
ल्याउनु न मोर ल्याउनु, 2 2 3 ल्याउनु।
फेरि ल्याउँदा सब।
तर त्यो त एल्मुनियममा लाएर बनाउनु पर्दो रहेछ, दामी हुन्छ।
के आलु ए डाइरेक्ट आगोमा हालेर नि हौ।
अँ हो,
औ यो त केटा त मिलिक्कै गइगएछ उता माछामा।
ओके, हाम्रो यहाँ सेकुवा सुरु भइसक्यो।
अलिकति पानी हालेको।
ओके,
म त आगोमा त कस्तो बस्नु मजाले खान पोलेर मेरो त।
सेकुवा
हाम्छ।
थाम्छ त हौ दुईजना। ल
झरे कति झर्छ, कति पनि झरेन।
यो त उयो हो नि त,
तर यो अलिक उयो क्या हो, फेरि एलोभेरा चाहिँ लगाउनु पर्छ क्या हो तर।
एलोभेरा लिएर आउनु भन न।
उयो भयो अबे।
राइट गाइस, हाम्रो चाहिँ यहाँ क्याम्पिङमा बार्बिक्यू हुँदैछ है, सेकुवा। राइट गाइस, हाम्रो चाहिँ यहाँ अहिले क्याम्पिङमा सेकुवा हुँदैछ। You can see here sekuwa.
लड्छ लड्छ।
तिम्रो एउटा मात्रै हो।
Background हाम्रो यस्तो छ है, सुनसान कोजी प्लेस क्याबिन।
हेर है केटाकेटी।
आगो चाहिन चाहिँ सुँगुरको लागि त आगो चाहिँदैन नि,
होइन,
तल कोइला पनि तल पोल्नु छ, कोइला कति राम्रो हुन्छ।
कोइलाले त दामी हुन्छ नि त नि, कोइलामा चाहिँ पोलेको साह्रै मिठो हुन्छ।
उहिले त यस्तो कोइलामा पोलेर खान्थ्यो, खरानी
हजुर,
डाइरेक्ट आगोमा राख्थ्यो नि त पहिला त।
त्यो
होइन,
अनि खरानी कोइला टाँसेको चाहिँ टकटकाउँदै खानु पर्थ्यो।
खरानीहरू
तपाईँ चाहिँ पिरो नखानु एउटा पनि।
त्यो खरानी चाहिँ दबाई हुँदो रहेछ मान्छेलाई,
म चाहिँ यति काट्छु ल।
जुकाहरू परेन खरानी खान्थ्यो होइन अन्त उहिले फुल खरानी
दबाई हुँदो रहेछ।
दामी पाक्यो यहाँ त। आम्मामामा, कस्तो दामी पाक्यो,
अग्लो भयो नि त, अग्लोमा राफ्रे मात्रै भेट्छ नि त।
यस्तो चाहिँ पोल्नु पर्ने।
एउटा पिसमा सेकाएर खान्छु तल।
ए भुलमा खाम खाम आज के के बनाउनु खानै खाम।
योभन्दा पनि पातला काट्यो भने भरे त सुक्दो रहेछ कि, पातलो पेपर जस्तो हुन्छ क्या।
उयो चाहिँ के हो र उयो गेट लगाएको
आगोको नाम पनि अमिलो
त्यहाँ गोलहरू छ होला खेल्ने उयसमा,
झन् तातोले त के तातोमा बस्नु
पोल्छ।
त्यो गोल यता जान्छ भनेर यहाँ छ होला हौ।
न कुलर लगाउनु।
कता कता
खै उयो
ल,
स्टिलमा आउने, कता गयो स्टिललाई देऊ त
हाम्रो यो अचारसँग
भाइले हात खप्पै लाउँछ यहाँ।
को मोलेको?
म यो
भात भयो उहाँ छ त, त्यो कागज प्लेटहरू ल्याइदिनु नि।
खा तातो तातो।
सेकुवा।
खै अमिलो सानो काँडा त यो कुरा हो मसिनो
ल।
सब र स्टेज हो त्यहाँ चाहिँ।
खेलिरह।
सकिनु सक्यो भने
होइन बुढो,
अब आधी घन्टाको रात पर्छ।
ए सन्जय काठ उयो गर्नु आउनु
यो त ल्याउ अचार झन्।
ल अचार यहाँ राख्नु खानेमा खानु।
डल्ले कहाँ गयो?
पर गयो
हाम्रो सेकुवा पाकिरह।
यो प्लाटले नि
सानो यो सबै काट्नु।
मेरो यहाँ।
त्यो देखाइरहेको क्यामेरा।
के अहिले चाहिँ फायरवुड हुँदैछ होइन हाम्रो कोजी क्याबिनमा। क्रिसमस पनि लागेछ यता।